Development length. It is the length of rebar that is embedded into concrete to transfer stress or loading, to transfer stress or loading from one member to another. The load from column is transmitted to foundation. The load from column is transmitted to foundation with the help of length of rebar. Secondary purpose of development length is to protect rebar that might come out from concrete, that might come out from concrete, and to provide proper bonding, and to provide proper bonding between concrete and rebar. Development length LD is given by LD is equal to 0 sigma S into phi by 4 into tau BD, where phi is equal to diameter of rebar, sigma S equal to stress in rebar is equal to 0.87 Fy, tau BD is equal to design bond strength in concrete. Derivation of development length. Let us consider a cantilever beam having self weight W kilonewton, span of beam is L.
यो ए, यो बी, LD, UDL, rebar, यो टाउ BD, tensile force, यो diameter of rebar, phi rebar, LD, figure showing cantilever beam subjected to UDL over whole span.
यो सर युडिएल भनेको सेल्फ वेट नै होइन सर यसको क्यान्टिलिभर पोर्सनको?
हो, युडिएल भनेकै सेल्फ वेट हो। त्यो युडिएल भनेको के नै हो, सेल्फ वेट हो। अलि राम्रो बनाउने ड्रइङ भएन र त्यो साथीको यस्तो बनाउने। त्यो चित्र राम्रो बनाउनु है। चित्र राम्रो छ भने त्यो लेखेको अलिअलि बिग्रिया छ भने पनि मार्क्स काटिँदैन। फिगर र फर्मुला नबिगार्ने, चिटिक्क पार्ने है, अलि राम्रोसँग बनाउनु है। यो कन्टिन्युस लाइन हो, यसलाई पनि राम्रोसँग बनाउने। यो हेर्दाखेरि पनि कन्टिन्युस लाइन देख्नु पर्यो नि त, यस्तो हुन्छ, यस्तो हुन्छ। यसलाई के भन्छौँ? Continuous line. माथि पनि यस्तो, तल पनि यस्तो बनाउने। यो माथि र यो के हुनु पर्यो? एउटै लाइनमा हुनु पर्यो है। चित्र राम्रो छ भने सानो सानो कुरा मिस्टेक छ भने पनि के हुन्छ? इग्नोर हुन्छ। त्यही भएर चित्र र फर्मुला।
सर त्यो सेकेन्ड फाइबर पछि त्यो एफटी हो कि सर त्यो?
के भन्नुभयो कोही बुझिएन?
त्यो फिगर सेकेन्ड फिगरमा चाहिँ सर त्यो फाइबर पछि त्यो एफटी हो कि?
फाइबर होइन, यो फाइ रिबार हो।
त्यही त फाइबर पछिको।
यो फाइ लेख्यो भने तिमीहरू झुकिन्छौ फेरि, के को फाइ भन्न सक्छौ? फाइ के को त? डन्डीको फाइ भन्न खोजेको है। फाइ रिबार, फाइ रिबार लेखेको है। ल सारियो, भइसक्यो। ल सार्दा हुन्छ, ठिक छ, ठिक छ।
त्यो एफटी हो त सेकेन्ड डायग्राममा?
हजुर हजुर,
सेकेन्ड डायग्राममा उता राइट साइड एरो जुन छ त्यो हाम्रो एफटी हो।
हो, एफटी भनेको टेन्साइल फोर्स भनेको हो। यता देखा छैन, जुम धेरै भएको छ। ल अब बुझौँ है, भयो होइन? ल अब हेर, यो डेभलपमेन्ट लेन्थ चाहिँ हजुर, के भन्नुभयो तपाईँ?
सर, एकछिन क्वेसन चाहिँ पढिदिनु त।
कुरै बुझिएन।
त्यो क्वेसनहरू पढ्दैन है सर, त्यो बुझ्दै छैन कि।
बुझ्या छैन? ल ठिक छ, ठिक छ। ल यहाँ हेर है, डेभलपमेन्ट लेन्थ भन्ने टपिकमा छौँ। यो आज गएर घरमा घोक्ने, यो क्वेसन इम्पोर्टेन्ट छ। यसको बाहेक अरू क्वेसन पनि आएको होला, त्यो आफ्नो ठाउँमा छ। तर एक्जाममा चाहिँ डेभलपमेन्ट लेन्थबाट चाहिँ फर्स्ट प्रायोरिटी तिमीहरूले दिने भनेको कुनलाई हो? यसको डेरिभेसनलाई। यसको derivation very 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 important. त्यही भएर यो आज गएर घरमा पढ्ने। मैले सबै क्वेसनमा इम्पोर्टेन्ट लेखाएको छैन है, त्यो लेखाएको क्वेसन चाहिँ तिमीहरूले पानी बनाउनु पर्यो। त्यसलाई चार पाँचचोटि गरेर चाहिँ सजिलो, गाह्रो छैन। यो कुराकानी पनि आफ्नो ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ, चित्र पनि गाह्रो छैन। म मजाले बुझाइदिन्छु अनि घरमा गएर के गर्ने, यसलाई याद गर्ने। यो आजको आज याद गर्ने है। अब हेर त, डिराइभ the expression, पहिलो क्वेसनमा छौँ हामी। Derive the expression for development length. अब एक्जाममा डेभलपमेन्ट लेन्थ भनेको के हो, यसको एक्सप्रेसनलाई डिराइभ गर भन्न पनि सक्छ, अथवा सिधै derive the expression for development length as LD is equal to phi into sigma S by 4 into tau BD भन्छ। राम्रो क्वेसन बनाउने सरहरूले के गर्नुहुन्छ त, यो लेखिसकेपछि यसको मिनिङ त दिनु पर्यो नि त। त्यही भएर यो सिग्मा एस भनेको स्ट्रेस इन रिबार, टाउ बिडी भनेको डिजाइन बोन्ड स्ट्रेस भनेर दिनुपर्छ क्वेसनमा। यदि त्यो दिएन, यति मात्र दियो भने पनि आफैले के बुझ्ने, सिग्मा एस भनेको अबबाट के बुझ्नु पर्यो, स्ट्रेस इन रिबार, डन्डीमा आउने स्ट्रेस भनेको सिग्मा एस हो। टाउ बिडी भनेको के हो त, डिजाइन बोन्ड स्ट्रेस हो। हेर त, यो कङ्क्रिट छ, यो कङ्क्रिटको बिचमा मैले डन्डी राखेको छु। यो कङ्क्रिट हेर त, मेरो हातहरू भनेको कङ्क्रिट हो, यो कालो मार्कर भनेको डन्डी हो। यो डन्डी र कङ्क्रिटको बिचमा केही न केही त फ्रिक्सन डेभलप भइरहेको छ नि त, यिनीहरू स्लिप हुन सक्छ। र यो तलमाथि यस्तो केही गर्छ त? गर्दैन। यिनीहरू भनेको यहाँ जसरी बोन्ड बनाएर बसेको छन् तलमाथि स्लिप हुन सक्छन्। त्यो स्लिप हुँदै गर्दा यताउति जाने हो कि होइन? त्यो यताउति जाँदै गर्दा चाहिँ आउने स्ट्रेसलाई हामी के भन्छौँ? Shear stress. हामीले पहिला पढेको हेर त, यो मार्कर छ, तिमीहरूले यताबाट फोर्स लगाए, मार्कर यसरी ढल्क्यो, कुन स्ट्रेस आयो? सियर स्ट्रेस हो कि होइन? सियर स्ट्रेसको कारणले गर्दा मेटेरियल के हुने? डिस्प्लेस हुने। टेन्साइलको कारणले गर्दा तन्किने, कम्प्रेसनको कारणले गर्दा खुम्चिने। त्यही भएर यहाँ हामीले टाउ बिडी किन युज गरेको त भन्नाले हामीसँग कङ्क्रिट र डन्डी छ, यिनीहरू भयो भने के होला, यताउति सर्ने हो कि होइन? यताउति सर्ने भनेको स्लिप हुने हो। स्लिप हुँदै गर्दा डेभलप हुने स्ट्रेस कुन हो? सियर स्ट्रेस हो भनेर बुझ्नु पर्यो। यो टाउ बिडी भनेको के हो? टाउ भन्ने बित्तिकै हामीले पढेको नोटेसन के हो? सियर स्ट्रेस हो। के को सियर स्ट्रेस हो? कङ्क्रिट र डन्डी बिचको सियर स्ट्रेस हो। क्लियर भयो? हो, यसरी हामीले क्वेसनलाई बुझ्यौँ। अब डेफिनेसनमा हेर त, एक्जाममा यो डेफिनेसन लेख्नै पर्छ। तिमीहरूले धेरै लेख्न सकेनौ भने पनि यो दुईटा कुरा लेख्नु। अब एक्जाममा डाइरेक्ट डेरिभेसन सोध्यो भने डाइरेक्ट डेरिभेसन नगर्ने, पहिला डेभलपमेन्ट लेन्थ भनेको के हो त्यो बुझाउनु। अब हेर है, अब यो अहिले स्ल्याब छ, स्ल्याबको तल बिम छ, बिमको तल कोलम छ, कोलमको तल के छ? फाउन्डेसन। अब तिमीहरूले साइटमा गएर हेऱ्यौ भने कोलमको डन्डीलाई के गरेको हुन्छ हेर त, यो कोलमको डन्डी हो, यसरी बङ्गाएको देख्छौ नि, जालीको माथि यसरी यता पनि बङ्गाउने, सबैतिर बङ्गाएको हुन्छ नि त। यो किन बङ्गाउने त भन्नाले हेर त, स्ल्याबको लोड कहाँ आयो? बिममा। बिमको लोड कसले लियो? कोलममा। अब कोलमको लोड त सोइलसम्म पुर्याउनु पर्यो नि त। कोलमको लोड यत्तिकै फुटिङमा जान्छ? जाँदैन। कोलमको लोडलाई फुटिङमा ट्रान्समिट गर्नको लागि हामीले डन्डीको केही भागलाई चाहिँ बङ्गाउनु पर्यो। केही भागलाई बङ्गाएर कहाँ माथि राखिदिनु पर्यो? फुटिङको जालीमाथि राखिदिनु पर्यो। त्यो बङ्गाएको लेन्थलाई चाहिँ हामी के भन्छौँ? Development length. Clear भयो? भनेको माथि बिम छ, स्ल्याब छ, त्यसको मेकानिजम अहिले बुझाउँछु। पहिला स्ल्याब, स्ल्याबको लोड कहाँ जान्छ? बिम। बिमको लोड कहाँ आइसक्यो? कोलममा। यो कोलममा जम्मै माथिको लोड छ। यो कोलमको लोड यत्तिकै जालीमाथि जान्छ र जाँदैन। हामीले कोलमलाई यसरी राखेको हुन्छ नि त जाली। हेर त, मेरो हात जाली हो भने यो कालो मार्कर भनेको के हो? कोलम हो। अब यो कोलमको लोड जालीमा यत्तिकै जान्छ? जाँदैन। जानको लागि डन्डी हामीले के गर्छौँ? यसरी बङ्गाइदिन्छौँ। यो बङ्गाउने बित्तिकै हेर त, यो बङ्गाएको बारले चाहिँ के गर्छ त? माथिको स्ट्रेस फोर्सहरूलाई कहाँ ट्रान्सफर गराइदिन्छ? जालीसम्म पुर्याइदिन्छ। अब कसले लियो? जालीले।
जालीले कहाँ दिन्छ? सोइलमा। सोइलबाट अपथ्रस्ट लाग्छ अनि स्ट्रक्चर के हुन्छ? ब्यालेन्स हुन्छ। क्लियर भयो? अबबाट डेभलपमेन्ट लेन्थ भनेको चाहिँ आफ्नो भाषामा बुझ्दाखेरि चाहिँ के बुझियो त? एउटा बारको लेन्थ रहेछ जसले के गर्ने रहेछ त? कुनै एउटा मेम्बरको कुरालाई चाहिँ अर्को मेम्बरमा ट्रान्समिट गर्ने काम गर्ने रहेछ। के के ट्रान्समिट गर्न सक्छ? स्ट्रेस, लोड, जे जे आउँछ त्यो सबै कुरा ट्रान्समिट गर्ने भयो। क्लियर भयो? त्यही कुरा चाहिँ हामीले लेखेको छौँ। त्यही भएर डेभलपमेन्ट लेन्थ भनेको चाहिँ एउटा डन्डीको लेन्थ हो। हामीले इम्बेडेड भनेको कतैतिर तिमीहरूले फिक्स गरेको हुन्छौ नि त। इम्बेडेड भनेको कतैतिर हालेको, कहाँ हालेको छौँ अहिले? डन्डी कहाँ हुन्छ? कङ्क्रिटहरूको बिचमा हुन्छ। यो डन्डीलाई लिएर कता हाल्दैछौँ? बिमको डन्डीलाई कहाँ हाल्छौँ? कोलमतिर। नभए बिमको लोड कोलममा जान्छ त? जाँदैन। तिमीहरूले घर बनाउँदै गर्दा हेर त, यो बिम, यो कोलम, अहिले बिम कोलम, अब बिमको लोड यत्तिकै कोलममा जान्छ? जाँदैन। तिमीहरूले के गर्छौ? यहाँबाट डन्डी अलिकति तल ल्याइदिन्छौ, यस्तो गरिदिन्छौ। हेर त, यो कोलम छ, यो बिम छ, यो कोलम बिम छ भने हामीले यहाँबाट डन्डी ल्याउँछौँ, यहाँबाट ल्याएको डन्डी यसरी तलतिर ल्याइदिन्छौँ। यो भनेको चाहिँ के हो त हाम्रो लागि? Development length. यति नगरिकन लोड ट्रान्सफर हुन्छ त? हुँदैन। त्यही भएर हामीले के भन्यौँ त? डेभलपमेन्ट लेन्थ भनेको एउटा डन्डीको लेन्थ हो। कहाँ इम्बेडेड गरेको हुन्छ? इम्बेडेड भनेको फिक्स गरेको। कहाँ इम्बेडेड गरेको हुन्छ? कङ्क्रिटमा पनि इम्बेडेड गरेको हुनसक्छ, हामीले सपोर्टमा पनि इम्बेडेड गरेको हुनसक्छ। यसको काम भनेको के रहेछ त? यो मेम्बरमा भएको लोडलाई चाहिँ कहाँ ट्रान्सफर गर्ने? अर्को मेम्बरमा। ल, डेफिनेसन सकियो, आफ्नो भाषामा लेखे पुग्छ। यति कुरा बुझेर लेख्ने। क्लियर भयो है? अब सेकेन्ड काम, हामीले एक्जाम्पल त दिनु पर्यो। अब तिमीहरूले चाहिँ हेर त, चेक गर्ने मान्छेलाई यो लेख्यौ, यो लेखिदियो भने खुसी हुने भयो। किन खुसी हुने भयो? कसरी लोड गयो त भन्ने कुरो तिमीहरूले एक्सप्लेन गर्यो। The load from column, कोलमको लोड चाहिँ हामीले फाउन्डेसनसम्म ट्रान्समिट गर्नु पर्यो, हाम्रो चाहिँ जालीसम्म ट्रान्समिट गर्नु पर्यो भने के गर्छौँ त? केही पोर्सनको डन्डीको लेन्थलाई बङ्गाइदिन्छौँ। त्यो डन्डीको लेन्थलाई नै हामीले के भन्छौँ? Development length. त्यही भएर load from column is transmitted to foundation with the help of length of bar मात्रै लेख्यौँ। त्योभन्दा पछाडि चाहिँ लेन्थ अफ बारलाई नै डेभलपमेन्ट लेन्थ भनिन्छ भनेर तिमीहरूले लेख्न पनि सक्छौ। क्लियर भयो? थर्डमा अब मेन पर्पज चाहिँ यसको स्ट्रेस र लोड ट्रान्समिट गर्ने रहेछ। त्यति मात्रै यसको काम हो त? होइन, अरू पनि काम हुन सक्छ। डेभलपमेन्ट लेन्थको काम के हो भनेर एक मार्क्समा सोध्यो अरे, एउटा के लेख्नु पर्यो? यो पोइन्ट। सेकेन्ड के लेख्नु पर्यो? यो पोइन्ट। डेभलपमेन्ट लेन्थको काम भनेको के रहेछ त? हेर त, यहाँ हामीले के गरेको छौँ? कङ्क्रिट डन्डी लगायौँ। यो कङ्क्रिट र डन्डीको बोन्ड राम्रो भएन भने हाम्रो स्ट्रक्चर सेफ हुन्छ? हुँदैन। कङ्क्रिट र डन्डी बिचको चाहिँ बोन्डिङलाई चाहिँ हामीले पर्फेक्ट बनाउन, एकदमै राम्रो बनाउनको लागि पनि के गर्छ त? एलडीले हेल्प गर्छ। एउटा त्यो भयो। अर्को चाहिँ यो चिप्लिन सक्छ नि त। यो चिप्लेर बाहिरतिर निस्क्यो अरे, यहाँ भएको डन्डी चिप्लेर यसरी बाहिरतिर निस्क्यो भने काम लाग्छ अब यो? लाग्दैन। यहाँ भएको डन्डीलाई चाहिँ यसको पोजिसनमा राख्नको लागि, स्लिप हुन नदिनको लागि पनि डेभलपमेन्टले के गर्छ त? रोल प्ले गर्छ। क्लियर भयो? एउटा काम के गर्ने रहेछ? लोड ट्रान्समिट गर्ने काम गर्ने रहेछ। अर्को काम के गर्ने रहेछ? बन्डीको काम गर्ने रहेछ। अर्को काम के गर्ने रहेछ त? हामीले लगाएको डन्डी चाहिँ कङ्क्रिटबाट बाहिर नआउन दिने पनि काम गर्ने रहेछ। डन्डी कङ्क्रिटबाट बाहिर आयो भने काम लाग्छ? लाग्दैन। त्यही भएर डेभलपमेन्ट लेन्थको काम के हो भन्यो भने यो तिनवटा पोइन्ट लेख्ने, त्यो पनि क्लियर भयो है। अब हाम्रो एक्जाममा चाहिँ
यसले पन्चिङ फेलियर पनि रेसिस्ट गर्ने काम गर्छ र त्यो डेभलपमेन्ट लेन्थले?
पन्चिङतिर चाहिँ अहिले किन गएको भाइ? पन्चिङतिर जानु भएन अहिले। अहिले हतार नगर्नु नि, एमसिक्यू नसोध्नु। मैले एमसिक्यू अहिले गराएकै छैन है। तिमीहरूलाई म सबै बुकको गराइदिनेवाला छु कि, त्यही भएर नगराएको अहिलेसम्म। तिमीहरूलाई त्यो नगराइकन तिमीहरू नमिलाउने भयो होइन, मेहनत मैले बढी गर्नुपर्ने देखियो। त्यही भएर मैले चाहिँ अहिले एउटा पनि एमसिक्यू नगराएको कारण चाहिँ भरिभरिको बुकको सबै एमसिक्यू म गराइदिनेवाला छु अहिले। जम्मै तिमीहरूलाई प्रिन्ट दिने फिजिकललाई, अरूलाई चाहिँ पिडिएफ दिने, अनि यहाँबाट एक एकवटा सबै गराइदिने। आनन्द हुन्छ त्यतिपछि तिमीहरूलाई। त्यति गरेपछि त सजिलो हुन्छ नि त होइन। त्यही भएर पन्चिङ सियर फेयरको कुरा गर्नुभयो, एकदमै राम्रो कुरो, तर यस्तो कुराहरू चाहिँ अब्जेक्टिभमा गरेको राम्रो, किनभने साथीहरूलाई चाहिँ यही कुरा गाह्रो भइरहेको छ होइन। त्यही भएर पन्चिङ सियर भनेको चाहिँ हेर त, अब तिमीले सोध्यौ, सोधेपछि म भनिहाल्नु पऱ्यो फेरि। यो चाहिँ मेरो हात भयो होइन। पन्चिङ सियर फेलियर आउने भनेको कि फुटिङमा, कि हाम्रो आउने भनेको टु ए स्ल्याबमा। टु ए स्ल्याब अथवा स्ल्याबको हामीसँग डिफ्रेन्ट किसिमको स्ल्याब हुन्छ र तिमीहरूले पहिला डिप्लोमामा पढ्ने बेला ग्रिड स्ल्याब पनि पढ्यो होला, रिब स्ल्याब पनि पढ्यो होला, वाफल स्ल्याब पनि पढ्यो होला, यसै गरी फ्ल्याट स्ल्याब पनि पढ्यो होला नि। स्ल्याबको डिफ्रेन्ट टाइप हुन्छ, पछि स्ल्याब पढाउने बेलामा भन्छु। अब तिमीहरूको यो स्ल्याब र फुटिङमा चाहिँ पन्चिङ सियर फेलियर आउँछ भनेर बुझ्ने।
पन्चिङ भनेको कसैले पन्च गर्यो हेर, मेरो हात सिधा छ, पन्च गरिदेऊ त के भयो? खुम्च्यो हात, खुम्च्यो नि त। यसलाई चाहिँ हामी के भन्छौँ? पन्चिङ सियर फेलियर भन्छौँ। भन्नुको अर्थ यदि एउटा मात्रै डिरेक्सनमा सियर फोर्स आयो भने त्यो वान वे सियर हो। एकैचोटि एक्समा पनि सियर फोर्स आउने, वाइमा पनि सियर फोर्स आउने, दुइटै डिरेक्सनको सियर फोर्सको कारणले गर्दा मेरो हात त अहिले सिधा छ नि त, कसैले यसरी धकेले के भयो? मेरो हात चाहिँ डिफ्लेक्ट भयो नि त। यो मेकानिजमलाई चाहिँ हामी के भन्छौँ? Punching shear failure. अब एक्जाममा पन्चिङ सियर फेलियर के को कारणले गर्दा आउँछ भनेर सोध्यो भने केमा टिक लाउनु पर्यो? दुइटै डिरेक्सनको सियर फोर्सको कारणले गर्दा आउँछ भनेर लाउने। क्लियर भयो? सम्झिँदैन भने कतै टिप्नु, त्यही भएर अब्जेक्टिभमा आउने कुरा हो क्या यो। अब पन्चिङ सियर फेलियर कहाँ कहाँ भेटिन्छ भन्यो भने केमा लेख्नु पर्यो? स्ल्याब र फुटिङ। स्ल्याबको पनि कुन स्ल्याबमा मात्रै? फ्ल्याट स्ल्याबमा। तिमीहरूको गाउँघरतिर टेन्ट लगाएको हुन्छ नि बिहेको घरमा, त्यो टेन्ट लगाएको बेला हेर त यो टेन्ट झुलेको हुन्छ नि तलतिर, त्यो पनि पन्चिङ सियर फेलियर हो। कसैले मेरो हातमा यसरी मुक्का हाने, हेर त यो त हात त मेरो झुलिराखेको छ नि त, यो पनि के हो? पन्चिङ हो। त्यही भएर पन्चिङ सियर फेलियर रोक्ने काम चाहिँ यसले गर्छ गर्दैन भन्ने कुरा होइन कि तपाईँको यो फुटिङ छ हेर्नु, यो फुटिङ भनेको पनि एउटा बिम हो। यहाँ माथि राखेको डन्डी हेर त, तिमीले यसरी चाहिँ के गर्यौ? डेभलपमेन्ट लेन्थ प्रोभाइड गर्यौ। यो डेभलपमेन्ट लेन्थ प्रोभाइड गरिसकेपछि यहाँबाट हुने क्र्याकहरू रोकिएको कारणले गर्दा पन्चिङ सियर फेलियरमा पनि यसले के गर्छ? हेल्प गर्छ भन्न चाहिँ पाइयो। कसले सोध्नु भएको थियो? बुझ्नुभयो? माथिबाट क्र्याक आएर दुवैतिरबाट एकैचोटि फेल हुने भनेको पन्चिङ सियर फेलियर हो। अब माथिबाट क्र्याक आउन नदिनलाई यो डन्डी त यहाँ राखेको छ नि त, यसले क्र्याक आउन दिन्छ त दिँदैन। त्यही भएर डेभलपमेन्ट लेन्थले चाहिँ पन्चिङ सियर फेलियरमा पनि रोल प्ले गर्छ भनेर चाहिँ भन्न चाहिँ पाइयो भन्न खोजेको है।
सर एकपल्ट फेरि भनिदिनु न।
कुन चाहिँ भन्नु त, पन्चिङ सियर फेलियर भन्ने कि के भन्ने?
पन्चिङ सियर फेलियर सर हजुर।
हो, अब यस्तै हो है। ल ठिकै छ, तपाईँहरूले यो टपिक भन्दा अफ टपिकको चाहिँ अहिले नसोधिदिनु होला है, किनभने तपाईँहरूलाई चाहिँ धेरैजना एकदमै एभरेज हुनुहुन्छ होइन। एभरेजले नाम निकाल्ने फेरि एभरेजले होइन भन्न खोजेको होइन मैले।
हजुर सर।
मेरो इन्टेन्सन के मात्र हो भन्नाले पढ्ने बेला चाहिँ स्मुथ जानु पर्यो, सबैजनाले बराबर बुझ्नु पर्यो, सबैजनाले चाहिँ सँगै मेहनत गरेर एकैचोटि नाम निकाल्नु पर्ने भन्ने मेरो उद्देश्य हो।
हजुर सर।
त्यही भएर अफ क्वेसनहरू हुन्छ नि जुन टपिकभन्दा बाहिरको, त्यो चाहिँ एमसिक्यू क्लासमा सोधिदिनु होला, किन एमसिक्यूमा जे पनि सोध्न मिल्छ। तर अहिले तिमीहरूले बिच बिचमा यो सोध्यो भने कसैकोले क्याच गर्ला कसैले नगर्ला, अनि फेरि पन्चिङ उता आएन भने छुट्छ क्या है, त्यो गरिदिनु होला। ल क्वेसन चाहिँ सोधेको एकदमै राम्रो हो। क्वेसन सोधेको चाहिँ तिमीहरूले जति क्वेसन सोध्यो त्यति धेरै सिक्छौ होइन। क्वेसन सोध्न राम्रो बानी हो, तर एमसिक्यू रिलेटेड चाहिँ एमसिक्यूमा सोधिदिनु होला है। ल अब लेख्नु, कपीमा लेख्नु त, कतै लेख्नु नोट भनेर। अब तिमीहरूले यो भनेको बुझेनौ, अब लेख्नु, म लेखाइदिन्छु। पन्चिङ सियर फेलियर कपीमा कतै नोट भनेर लेख्नु, यो अफ टपिक हो। Punching shear failure occurs in footing and flat slab. स्ल्याबको पनि फ्ल्याट स्ल्याबमा, फ्ल्याट स्ल्याब भनेको हाम्रो घरको स्ल्याब, हाम्रो घरको स्ल्याब भनेको फ्ल्याट स्ल्याब हो। एउटा एमसिक्यू यो आउन सक्छ, पन्चिङ सियर फेलियर कहाँ आउँछ भन्यो भने फुटिङ र फ्ल्याट स्ल्याबमा। Second MCQ, punching shear failure, punching shear failure occurs due to both direction shear force, both direction, that is X and Y axis shear force at a time, at a time. To avoid punching shear failure, to avoid punching shear failure, LD plays a important role. LD plays a important role. यो हाम्रो फुटिङ हो, यहाँबाट क्र्याक आउन सक्छ। यो क्र्याकहरूलाई एभोइड गर्नको लागि हामीले यसरी के गर्छौँ, एलडी प्रोभाइड गरेको हुन्छौँ। यो एलडी, यो एलडी, यिनीहरू क्र्याक भए। To avoid crack LD is needed. ल अब पन्चिङ सियर फेलियर भन्ने बित्तिकै यति कुरा बुझे पुग्छ। पन्चिङ सियर फेलियर यत्तिकै आउँदैन, त्यो आउनको लागि दुईटै डिरेक्सनको सियर फोर्स एकैचोटि लाग्नु पर्यो। यदि सियर फोर्स मात्रै लाग्ने बित्तिकै पनि पन्चिङ आउँदैन। यदि दुईटै डिरेक्सनमा लागेको सियर फोर्स हाम्रो स्ट्रक्चरले क्यारी गर्न सकेन भने क्र्याकहरू आउन थाल्छ। दुईटै डिरेक्सनमा आएको क्र्याकहरूले चाहिँ डायगोनल भन्न मिल्दैन भाइ, डायगोनल टेन्सन भनेको त बिमको मेकानिजम भयो। पन्चिङ सियर फेलियर बिममा हुँदैन, पन्चिङ सियर फेलियर हुने भनेको स्ल्याब र फुटिङमा मात्र, त्यही भएर बिमसँग जोड्न मिलेन। डायगोनल भनेको 45 डिग्रीमा हुन्छ, त्यो डायगोनल भन्न त्यसरी चाहिँ डायगोनल टेन्सन फेलियर भनेको के को टाइप हो? सियर रेन्फोर्समेन्टको फेलियर हो। त्यही भएर एउटालाई अर्कोतिर नजोडिदिनु हपाचटले, तिमीहरूले फेरि एक्जाममा बिर्स्यो भने त्यही आन्सर लेखिदिन आउन सक्छौ। सरले क्लासमा भन्नुभएको थियो भनेर लेखेर आइदियो भने त बराबर भएन होइन। त्यही भएर एउटालाई अर्कोसँग चाहिँ एउटै भनेर रिलेट नगरौँ क्या, त्यसले चाहिँ कन्सेप्टमा मिसम्याच हुन्छ कहिलेकाहीँ है। अब्जेक्टिभमा चाहिँ मिल्छ, सब्जेक्टिभमा मिल्दैन है त्यस्तो। अब यहाँ हेर,
नहीं देलियो दऽ दिअ, अभी टाइम होइन।
ल ल म्युट गरिदिनुहोस् त। ल अब यहाँ हेर्नु है, पन्चिङ सियर फेलियरले के हुने रहेछ हेर त, दुईटै डिरेक्सनमा क्र्याक आउने रहेछ। यो क्र्याकहरू हुन नदिनको लागि हामी के गर्छौँ त, सफिसियन्ट डन्डीलाई बङ्गाइदिन्छौँ। सफिसियन्ट डन्डी बङ्गाउने भनेको के हो? एलडी हो, बुझ्यो होइन? ल अब अघिकोमा फर्क्यौँ है। ल अनलाइनतिर पनि सारिहाल्नु त, फटाफट सार्नु।
भयो सर।
भइसक्यो। ल ल अब यस्तो चाहिँ अफ टपिक क्वेसन चाहिँ अब्जेक्टिभमा सोधिदिनु होला है, टपिक रिलेटेड मात्र सोध्नु होला। अहिले हामी पछाडि हुन्छौँ, फेरि अब्जेक्टिभ गर्ने बेला तिमीहरूलाई टाइम हुन्छ, जति पनि सोध्नु मजाले। तर क्वेसन सोधेको राम्रो है, फेरि मलाई चाहिँ क्वेसन नसोधेको मन पर्दैन। फेरि क्वेसनै सोधेन भने त तिमीहरूले केही सिक्दैनौ। अब साथीहरूले क्वेसन सोध्यो भने तिमीलाई हेर त पन्चिङ भन्ने थाहा भयो कि भएन? अहिले सोध्नु चाहिँ उत्कृष्ट कुरा हो, तर चाहिँ तिमीहरूलाई चाहिँ अब तिमीहरूको चाहिँ एकैचोटि धेरै कुरा दिमागमा लिन तिमीहरूलाई गाह्रो हुन्छ, त्यही भएर मात्रै मैले मिलाएर चाहिँ कहाँ सोध्ने त्यसरी सोध भन्न खोजेको है। तिमीहरूलाई अप्ठ्यारो नभए त हामीले जति धेरै डिस्कसन गर्यो त्यति राम्रो हो क्लासमा। ल अब यहाँ हेर, यो पोइन्ट भयो है। अब एक्जाममा के गर्ने, डेभलपमेन्ट लेन्थ भन्ने बित्तिकै यो कुरा पनि लेखिदिनु। अब भ्याइएन भने नलेख्नु, डाइरेक्ट डेरिभेसनमा जानु। तर तिमीहरूले यो लेखिदियो भने के बुझिन्छ त, डेभलपमेन्ट लेन्थको रिलेसन राखेको भन्ने कुरो हो नि त। Development length is given by LD भनेको sigma S into phi by 4 into tau BD. हामीले डन्डीमा आउने स्ट्रेस 0.87 एफआई त बुझिसकेको छौँ नि त। 1 डिभाइडेड के गरेर आएको हो? Factor of safety. 1 divided factor of safety गर्ने बित्तिकै कति आउँछ? 0.87। त्यही भएर डन्डीमा आउने स्ट्रेस भनेको 0.87 एफआई भइहाल्यो। फाइ भनेको डन्डीलाई बङ्गाउने। जस्तै हेर त, कोलमको लोडलाई फुटिङमा पुर्याउनु पर्यो भने के को डन्डी बङ्गाउनु पर्यो? कोलमको डन्डी, कोलमको लोडलाई फुटिङमा पुरा प्रोभाइड गर्नु पर्यो भने के को डन्डी बङ्गाउनु पर्यो? कोलमको। बिमको लोडलाई कोलममा पुर्याउनु पर्यो भने के को डन्डी? बिमको। त्यही भएर फाइ भनेको चाहिँ जे को लोड पुर्याउनु पर्ने छ त्यही कुरा राख्ने, गाह्रो छ छैन। जुन कुरा ट्रान्सफर गर्नुपर्ने छ त्यसकै डन्डी भनेर बुझ्ने। टाउ बिडीको बारेमा एकैछिनमा म लेखाइदिन्छु, त्यो अब्जेक्टिभ क्वेसनमा पनि आउँछ। टाउ बिडी चाहिँ ग्रेड अफ कङ्क्रिटमा डिपेन्ड हुन्छ। M20को लागि कति लिने, M25को लागि कति लिने, M30को लागि कति लिने, प्लेन बार छ भने के गर्ने, डिफर्म बार छ भने के गर्ने, टेन्सन आयो भने के गर्ने, कम्प्रेसन आयो भने के गर्ने भन्ने धेरै क्राइटेरियाहरू छ। त्यो अहिले हामी यहाँ मिक्स म्याच गर्दैनौँ, यसलाई अलगै लेख्छौँ। क्लियर हुनुभयो? यो भनेको चाहिँ के बुझ्नु होला त, डन्डी र कङ्क्रिटको बिचमा आएको के हो? स्ट्रेस हो। कस्तो स्ट्रेस त? Shear stress. अब डेरिभेसन अफ डेभलपमेन्ट लेन्थमा चाहिँ के गर्ने, एउटा क्यान्टिलिभर बिम बनाउने। हेर त, क्यान्टिलिभर बिममा एउटा फिक्स, अर्को के हो? फ्री हो। कुनै पनि बिमको सेल्फ वेट भनेको हरेक ठाउँमा के हुन्छ? बराबर लाग्छ। त्यही भएर सेल्फ वेट भनेको के हो? युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। त्यही भएर हामीले सेल्फ वेट भनेको युडिएल भनेर राख्यौँ। एउटा चाहिँ क्यान्टिलिभर बिम कन्सिडर गऱ्यौँ जसमा सेल्फ वेट के छ? डब्लु किलोन्युटन पर मिटर युडिएलको टर्ममा छ र यसको स्पान कति छ? एल छ। अब यो रातो मार्कर लगाएको भनेको डन्डी हो। अब यहाँबाट यहाँसम्मको जम्मै डन्डीको लेन्थलाई त एलडी त भन्दैनौँ। त्यही भएर हामीले एदेखि बीको लेन्थलाई अहिले के मान्यौँ? एलडी भनेर मान्यौँ डेरिभेसनको लागि।
यो रातो मार्करलाई लिएर यहाँ बनायौँ। हेर त, यो रातो मार्करको कुराकानी बुझ्नलाई यसकै कुरालाई अलग्गै ठाउँमा बनाउनु पर्यो नि त। यो डन्डीको डायग्रामलाई यता बनायो भने डन्डी के हो? यता पनि सर्कल, यता पनि सर्कल, त्यही भएर यो डन्डी बनाएको हो भनेर बुझ्ने। यो भनेको के हो? फाइ रिबार हो। यहाँदेखि यहाँसम्म भनेको के हो? एलडी हो। यिनीहरूको सर्फेसमा आउने भनेको के हो? टाउ बिडी हो। अब यो डन्डीको नेचर के हुन्छ? तन्किने कि खुम्चिने? तन्किने। त्यही भएर डन्डीमा आउने फोर्सलाई हामीले के भन्यौँ? एफटी। यो चाहिँ एफटी भनेको फोर्स अफ टेन्साइल भने पनि भयो, नभए टिएफ लेखे पनि हुन्छ। टिएफ भनेको के हो? Tensile force. ल, यति कुरा बुझ्यो होइन? ल, अब यसको डेरिभेसन गरौँ। ल, डेरिभेसन एकदमै सजिलो छ है यो। Tensile force in rebar equal to stress into area. यो इक्वेसन 1। डन्डीमा आउने स्ट्रेस कति हुन्छ भन त? सिग्मा एसटी हो कि होइन? डन्डीमा आउने एरिया भनेको के हो? एउटा डन्डीको area pi by 4 into phi square गरे पनि भयो, अहिले फाइ मानेको छौँ नि त, डी स्क्वायर गरे पनि हुन्छ। ल, एउटा हाम्रो टेन्सन फोर्स छ, के हो? टोटल टोटल भन्दा पनि बोन्ड फोर्स भनौँ। एउटा टेन्सन फोर्स इन रिबार गऱ्यौँ, अर्को चाहिँ bond force FB is equal to stress into area. डन्ड बोन्डमा आउने स्ट्रेस भनेको टाउ बिडी, यसको क्रस सेक्सन एरिया भनेको pi into phi into L. यो equation 2। To avoid slippage, equating both force. To avoid slippage, equating both forces. Tensile force TF equal to bond force FB or sigma ST into pi by 4 into phi square equal to tau BD into pi into phi into L. L भनेको LD हो है, यो LD लेख्नु। LD or sigma ST into pi by 4 into phi square by tau BD into pi into phi is equal to LD. Therefore, LD is equal to sigma ST into pi by 4 into tau BD. Equation 3. Equation 3 is the required expression for Equation 3 is the required expression for development length.
Sir.
हजुर हजुर।
हजुरले सर अघि त्यो डेफिनेसनमा फर्मुला लेखाउने बेलामा चाहिँ त्यहाँ के भन्छ यो तपाईँले स्ट्रेसको एस लेख्नु भएको थियो, यसमा चाहिँ तपाईँको अब जुन छ नि तपाईँको टेन्साइल फोर्स त्यसलाई एसटी लेख्नु भएको छ, त्यसले फरक पर्दैन है?
यसलाई यस्तो गरिदिनु न, तिमीहरूले नझुक्क्यौ के, हुन त केही फरक पर्दैन होइन, तर तिमीहरूलाई चाहिँ झुक्किन्छौ फेरि एक्जाममा, त्यो नलेख। त्यो हामीले जे नोटेसन गरेको छौँ त्यही, फरक त पर्दैन, तिमीहरू एउटै राख के। फेरि पढ्दाखेरि अहिले पो बुझाएको छ, एक्जाममा फेरि कहाँबाट टी आयो भन्ने हुन्छ पढ्ने बेला, त्यही भएर त्यो टी नराख, टी हटाइदेऊ न, तिम्रो झुकेन भने नहटाऊ होइन। अब भोलि पढ्ने बेला त अहिले त बुझिराखेको छ होइन, पढ्ने बेला त बिर्सिन्छ नि त फेरि। त्यही भएर नोटेसन चाहिँ जे यहाँ गरेको छ यो नोटेसन पनि यसलाई टिएफ नगरिकन एफटी गर, यो पनि झुक्न सक्छ फेरि, किन दुइटा गर्यो भन्ने हुन्छ नि त फेरि होइन, त्यो पनि एफटी गर ल। एउटा नोटेसन युज गरेको राम्रो। भयो सारियो। ल हेर है, एकदमै सजिलो छ। हेर त, स्ट्रेस भनेको के हो? Force by area. हामीले यो बाहेक अरू केही गरेकै होइन। हामीले के गरिराखेका छौँ हेर त, एउटा कुन डन्डीको फोर्स, जसलाई के भन्यौँ? टेन्साइल फोर्स। एउटा के को फोर्स? यिनीहरूको बिचको कङ्क्रिट र डन्डीको बिचको बोन्ड फोर्स, एउटा कङ्क्रिट र डन्डी बिचको बोन्ड फोर्स, एउटा डन्डीको फोर्स। यो दुईटा फोर्सलाई हेर्ने बित्तिकै डेभलपमेन्ट आइहाल्छ। अब यहाँ हेर त, टेन्साइल फोर्स इन रिबार, डन्डीमा आउने टेन्सन फोर्स भनेको के हो? Stress into area. त्यही भएर स्ट्रेस इन्टु एरिया गऱ्यौँ। डन्डीमा आउने स्ट्रेस के हो? सिग्मा एस हो भाइ। यहाँ हेर, अहिले साथी होइन, टेन्साइल फोर्स इन रिबार भनेको के हो? Stress into area. Stress भनेको डन्डीको स्ट्रेस सिग्मा एस, डन्डीको एरिया के हो? Pi by 4 into D square phi square, एउटै कुरो हो। यहाँबाट यो इक्वेसन बनेको गाह्रो भयो त भएन। भनेको डन्डीमा आउने फोर्स एउटा भनेको डन्डी र कङ्क्रिटको बिचमा आउने बोन्ड फोर्स, जसलाई के भन्यो? टाउ बिडी। अब हेर त, बोन्ड फोर्स भनेको कहाँ आउने? डन्डी र कङ्क्रिटमा। फोर्स भनेको के गर्न पाइयो? Stress into area, stress into area. अब यहाँ आउने स्ट्रेस भनेको सिग्मा एस हो त? अब होइन, बोन्ड बिचमा आउने फोर्स भनेको के हो? टाउ बिडी। त्यही भएर टाउ बिडी लेख्यौँ। एरिया भनेको यसको सर्कमफेरेन्स एरिया, यसको सर्फेस एरिया भनेको पाइ डी स्क्वायर फोर गर्न पाइन्छ? पाइँदैन। त्यही भएर के गर्ने? Pi into phi into L. तिमीहरूले पहिला पढ्थ्यौ नि त स्फेयरहरूमा, सिलिन्डरहरूमा। त्यसै गरी पाई इन्टु फाइ इन्टु के गरेको? एल। एल भनेकै के हो? एलडी हो। अब यो हेर त, स्लिपेज हुन नदिनको लागि, स्लिपेज हुन एभोइड गर्नको लागि दुइटै फोर्स के गर्न पाइन्छ? इक्वेट गर्न पाइन्छ, अथवा दुइटै टेन्साइल फोर्स हो भने इक्वेट गर्न त पाइयो नि दुइटै फोर्स। त्यही भएर हामीले दुइटै फोर्सलाई इक्वेट गऱ्यौँ। यो इक्वेट गरेर हेर त के आयो त यहाँबाट? Sigma S into phi by 4 into tau BD हो। यति डेरिभेसन गरेको तिमीहरूलाई 5 मार्क्स हो, बुझ्यो? यो भेरी इम्पोर्टेन्ट क्वेसन। ल अब सेकेन्डमा जाउँ।
सर।
हजुर हजुर।
त्यो bound force F equal to STS into area जुन लेख्नु भएको छ नि सर।
हो।
अनि एरियाको सर पाई इन्टु फाइ त एरिया भइगयो सर, अनि एलडी फेरि लेन्थ राख्नु भएको छ।
पाई इन्टु फाइ एरिया हुन्छ भन्नु त?
पाई इन्टु फाइ भनेपछि सर त्यो फाइभ सर्कमफरेन्स भएन sir?
Pi into phi into L हुन्छ क्या, सर्फेस एरिया, यो एरिया लिएको के। पाई इन्टु फाइ मात्र हुँदैन, pi into phi into L हुन्छ क्या। पाई डिएल हो नि त तिमीहरूले पढेको पहिला, पाई डिएल हो। डी भनेको डायमिटर, एल भनेको लेन्थ। अहिले फाइ भनेको डन्डीको डायमिटर, एलडी भनेको त्यसको लेन्थ। पाई इन्टु फाइ मात्र होइन, pi into phi into L हो।
सर।
हजुर हजुर।
सर, त्यो डेभलपमेन्ट लेन्थ त्यो तलसम्म आउँदैन सर, त्यो एसम्म मात्र हुन्छ सर।
नै नै, तलसम्म भन्नाले त्यो धेरै त जाँदैन, कति जाने भन्ने कुरो चाहिँ हाम्रो ग्रेड अफ रिबार, डायमिटर रिबारमा डिपेन्डेन्ट हुन्छ होइन। त्यही भएर अहिलेको चाहिँ हामीले त्यति मात्रै मानेको क्या। अहिलेको लागि चाहिँ हेर त, यसलाई तल जान्छ, यो जाँदैन भन्ने होइन, यसरी तल जान्छ। तिमीले चित्र बनाउँदै गर्दा यहाँदेखि यसलाई चाहिँ एलडी भन्न पायो, यसमा समस्या भएन। हामीले चाहिँ यतिलाई मात्रै एलडी मानेको के, बुझ्यो? यसरी तलसम्म लिए पनि भयो, केही फरक परेन।
त्यो एलडी जति आउँछ त्यो हिसाबले तल जाने भएन सर?
हो हो हो, जति आउँछ त्यो हिसाबले तल लाने हो। अहिलेको लागि डेरिभेसन किन तल लानु पर्यो? हामीले यतिमा मात्रै काम गरेको, हामीले त डेरिभेसन चाहिने हो त। ल अब अगाडि बढौँ। अब क्वेसन नम्बर 2।
यसमा एलएसएमबाट गर्नु पर्यो भने सिग्मा एसको ठाउँमा 0.87 F of Y राख्ने होइन सर?
यो एलएसएमबाटै गरेको त हो नि भाइ।
त्यसमा त्यो 0.87 FY भनेर आउँछ नि सर एउटा।
होइन, यो अहिले एलएसएमबाटै गरेको। यहाँ तिमीले सिग्मा एसमा चाहिँ 0.87 FY भनेर क्वेसनले भनेको भए यसलाई लास्टमा केमा लेख्नु पर्थ्यो हामीले? 0.87 FY। त्यही भएर यो जेमा सोधेको थियो त्यसमा गर्ने। यसको कोडले भनेकै फर्मुला यो हो, 0.87 FY हामीले राख्ने हो। त्यही भएर डेरिभेसन चाहिँ यस्तोमा आउँछ भन्न खोजेको। जेमा आयो त्यसमा बनाइदेऊ, सकियो।
अनि यो सर तल 4 को सट्टा 5 भएको त्यो कुन बेला, कम्प्रेसनको बेला के बेला हुन्छ नि सर?
त्यो 4 को सट्टा 5 भएको कम्प्रेसन हो, त्यो चाहिँदैन, यति मात्रै पढ्ने अहिले। त्यो फरक हो, त्यो अहिले पछि आउँछ है।
सर, यो एङ्करेज लेन्थ र डेभलपमेन्ट लेन्थमा के फरक छ?
ल, के फरक छ?
आउँछ क्या अगाडि?
त्यो त आउँछ आउँछ, अहिले पढेकै छैन। ल, क्वेसन नम्बर 2 मा जाउँ, अहिले बुझ्छौँ है। त्यही भएर हतार नगर्नु न, एङ्करेज पढाएकै छैन अहिले। ल लेख्नु question number 2। Derive the
sir, अलि एकै सेकेन्ड ब्याक गर्दैन।
क्यालकुलेटर ल्याउँदा भाइ एकचोटि एउटा तिम्रो डेरिभेसन पनि आउन सक्छ कि, त्यो अर्को गराइदिउँ। ल भयो, ल चाँडो गर्नु त।
भयो भयो sir. Sir.
Derive the relationship is LD is equal to 47.015 for deformed rebar of grade FE 415 M20 concrete and tension rebar. Derive the relationship is LD is equal to 47.015 for deformed rebar of grade FE 415 M20 concrete and tension rebar. कहिलेकाहीँ तपाईँहरूलाई यस्तो खाले पनि नयाँ किसिमको क्वेसन चाहिँ बनाइदिन सक्छ। यो चाहिँ न्यू क्वेसन है, भनेको तिमीहरूले सुनिराखेको कुरा एमसिक्यूमा, तर त्यसलाई सब्जेक्टिभमा आयो भने चाहिँ अब हामीले त डिराइभ गरेर देखाउनु पर्यो नि त भ्यालु राखेर। त्यही भएर न्यू सब्जेक्टिभ क्वेसन है यो। एमसिक्यूमा तिमीहरूले पढ्छौ, एमसिक्यूमा जनरली यो पढिराखिन्छ, तर यसलाई सब्जेक्टिभमा पनि बनाउन सक्छन् भनेर हामीले चाहिँ यो गर्दैछौँ है। अब यहाँ हेर्नु त, यसमा चाहिँ यो बुझ्नुभन्दा अगाडि हामी नोट लेख्छौँ केही कुराहरू। अब for value of tau BD, अब टाउ बिडीको भ्यालुको लागि हामी केही कुराहरू लेख्छौँ। Tau BD depend upon grade of concrete. Tau BD depend upon grade of concrete. अब serial number value of tau BD अथवा यो डाइरेक्ट लेखाइदिउँ है, यसमा नलेखाइकन। तिमीहरूले धेरै याद गर्नु परेन, M20 देखि M30 सम्मको याद गर्ने, त्यो एमसिक्यूमा सोध्न सक्छ। यो चाहिँ for value of tau BD भनेर यहाँ लेख्नु, इम्पोर्टेन्ट फर एमसिक्यू। पछि हामी एमसिक्यू गर्ने बेला हेर्छौँ यो पनि। अहिले चाहिँ भ्यालुहरू लेख्छौँ। अब यदि हाम्रो M20 grade concrete छ, यदि M20 grade concrete छ भने टाउ बिडीको भ्यालु 1.2 लिने न्युटन पर एमएम स्क्वायर। यदि हाम्रो M25 grade concrete, M25 grade concrete छ भने tau BD is equal to 1.4 newton per mm square. यदि हाम्रो M30 grade concrete छ भने tau BD is equal to कति हुने भयो? 1.5। योभन्दा बढी तिमीहरूलाई चाहिँदैन। M20 देखि M30 सम्म चाहिँ सम्झिने, धेरै सोध्ने M20, M25। M20 को लागि टाउ बिडी भन्यो भने 1.2, M25 को लागि 1.4, M30 को लागि 1.5। These value are valid for, these value are valid for plain rebar or mild steel. अहिले हामीले लेखेको भ्यालु चाहिँ के को लागि भ्यालिड हो? प्लेन रिबार अथवा माइल्ड स्टिल। प्लेन रिबार अथवा माइल्ड स्टिल भनेको त बुझिन्छ कति ग्रेड हो? 250। For deform bar, for deform rebar भनेको याफी 415 अथवा त्योभन्दा माथिको डन्डी। यदि हामीसँग याफी 415 अथवा त्योभन्दा माथिको डन्डीहरू छ भने हामीले यो भ्यालु लिन पाइँदैन। फर टेन्सन, टेन्सनको लागि के गर्ने? फर टेन्सन रिबार, टेन्सन रिबारको लागि increase by 60%, increase by 60%। अब M20 grade concrete छ, डिफर्म बार पनि छ, डिफर्म रिबार पनि छ एन्ड टेन्सन बार पनि हो, टेन्सन रिबार पनि हो भने यो बेला टाउ बिडी कति लिनु पर्यो भन्नु त? अब 1.2 इन्टु 1.6। यदि हाम्रो ग्रेड M25 grade concrete हो, डिफर्म रिबार पनि हो र टेन्सन डन्डी पनि हो भने टाउ बिडी भनेको 1.4 इन्टु कति लिने? 1.6। For compression bar, for compression rebar increase by 25%। यदि M20 grade concrete हो, डिफर्म बार हो, deform rebar and compression rebar, then tau BD is equal to 1.2 into कति गर्ने? यदि M25 grade concrete हो, deform rebar and compression rebar हो भने टाउ बिडी चाहिँ 1.4 इन्टु 1.25। यो सबै कुरा के को लागि काम लाग्छ? एमसिक्यू को लागि काम लाग्छ है। ल अब नोटलाई क्लोज गरिदिउँ, हामीले नोटलाई क्लोज गरौँ। अहिले चाहिँ अब एमसिक्यूमा यतिले पुग्छ, बाँकी एमसिक्यूमा हेर्छौँ हामी अरू क्वेसनहरू यसको। हजुर, हो, वानमा समअप गरेको, समअप गरेको, इन्क्रिज भनेको समअप गरेको भने बुझ्ने। अब डब्लुएन पनि तिमीहरूले पढेको होला, दुईटा डन्डीलाई बन्डल बनायो भने कतिले चेन्ज हुन्छ? तिनटाले, चारवटाले हो। त्यो सबै म एमसिक्यूमा गराउँछु है, अहिले नगराएको। यहाँ तिमीहरूको चाहिँ बारहरूलाई तिमीहरूले बन्डलमा राख्यो, एउटा डन्डी नराखिकन दुईटा, तिनटा, चारवटा राख्यो भने डब्लुएन लेन्थ कतिले चेन्ज हुन्छ भनेर एक्जाममा एमसिक्यू सोध्छ। त्यो हामी कहाँ गर्छौँ? एमसिक्यूमै गर्छौँ है। ल अब नोटलाई क्लोज गर्नु त, अब हामी एन्सरमा जाऊँ अनि सोलुसन लेखौँ अनि यो बुझौँ। ल सोलुसन, We have development length, we have development length LD is given by LD is equal to pi by 4 into tau BD, where sigma S, यो चाहिँ इक्वेसन 1 बनाम, where sigma S equal to 0.87 into FY, यसै गरी टाउ BD equal to, अहिले हाम्रो क्वेसनले डिफर्म बार र 415 को डन्डी भनेको छ, M20 भनेको छ, त्यही भएर कति लिने 1.2 into 1.6। Since deform rebar comma M20 grade concrete, deform rebar comma M20 grade concrete and tension rebar भएको कारणले गर्दा हामीले 1.2 into 1.6 लियौँ। Now putting value in equation 1, putting value in equation 1, हामीले इक्वेसन 1 मा भ्यालु पुट गर्यौँ भने LD is equal to 0.87 into FY into 5 by 4 into 1.2 into 1.6, FY को ठाउँमा 415 यो राख्नु भयो भने एन्सर कति आउँछ 47.015। ल कहिलेकाहीँ यसरी चाहिँ 2 मार्क्स 3 मार्क्स चाहिँ यस्तो रिलेसन डिराइभ गर भनेर सोध्यो भने चाहिँ यसरी गर्नु होला। अब यही क्वेसन चाहिँ 5 मार्क्समा आयो भने के गर्ने? यो क्वेसन चाहिँ 2-3 मार्क्समा आयो भने यति गरेर पुग्छ। 5 मार्क्समा आयो भने एलडी को के गर्ने? डेरिभेसन गर्ने अनि बल्ल यो गर्ने।
सर
5 मार्क्सलाई त पुग्दैन नि त 2-3 लाइनले। यही क्वेसन 5 मार्क्समा आयो भने पहिला एलडी डिराइभ गर्ने अनि त्यसपछि यो गर्ने। ल अब हेरौँ है, यो क्वेसन गरौँ अनि त्यसपछि चाहिँ कसरी डेभलपमेन्ट लेन्थ एचिभ गर्न सकिन्छ भन्ने क्वेसन गर्छौँ। त्यो तिनवटा क्वेसन गर्ने बित्तिकै हाम्रो यो टपिक चाहिँ सकिन्छ है, डेभलपमेन्ट लेन्थ र एङ्करेज चाहिँ। एङ्करेज चाहिँ कुरा त्यहीँभित्र आउँछ अहिले। अब क्वेसन नम्बर 2 मा छौँ हामी। अब क्वेसन नम्बर 2 मा पहिला टाउबिडीको लागि हामी हेर्दैछौँ। टाउबिडी भनेको डिजाइन बोन्ड स्ट्रेन्थ हो। यो चाहिँ केमा डिपेन्ड हुने रहेछ हेर त, ग्रेड अफ कङ्क्रिटमा र टाइप्स अफ रिबारमा पनि हो। ग्रेड अफ कङ्क्रिट सँगसँगै डन्डीको ग्रेडमा पनि यो के हुन्छ, डिपेन्डेन्ट हुन्छ भनेर बुझ्ने। अब यसमा हेर त, यदि M20 grade concrete लियौँ भने टाउबिडीको भ्यालु कति लिने, 1.2। यदि हाम्रो M25 छ भने कति लिने, 1.4। M30 छ भने कति लिने, 1.5। त्यही भएर यदि हाम्रो M20 छ भने 1.2 भनेर सम्झिने, M25 मा 1.4, M30 मा 1.5। यो कन्डिसन भनेको के को लागि भ्यालिड हो? यदि प्लेन डन्डी छ र माइल्ड स्टिल छ भने यो कन्डिसन के हो, भ्यालिड हो। अब एक्जाममा तपाईहरुको design bond strength for plain rebar for M20 concrete भनेर एमसिक्यू सोध्यो भने 1.2 भनेर लाउनु पर्यो। अब यही भ्यालु चाहिँ हामीले डिफर्म बारको लागि, डिफर्म बार भन्ने बित्तिकै हामीले एउटा डन्डी कहाँ राख्छौँ, टेन्सनमा, एउटा डन्डी कम्प्रेसनमा। टेन्सनको एउटा भ्यालु हुन्छ, कम्प्रेसनको एउटा भ्यालु। त्यही भएर डिफर्म बार भन्ने बित्तिकै दुईटा किसिमको डन्डी, एउटा टेन्सन जोनको डन्डी, एउटा कम्प्रेसन जोनको डन्डी। यदि टेन्सन जोनको डन्डी छ भने 60%ले समअप गर्ने भनेर बुझ्ने। इन्क्रिज बाई 60% भनेको 0.6 होइन, 100मा 60 चाहिँ जोडेको भनेर बुझ्ने। त्यही भएर हेर त, M20 grade concrete छ, डिफर्म बार छ, टेन्सन छ भने माथिको भ्यालुलाई कतिले समअप गर्यौँ, 60ले। 1.2 पहिल्यै हुन्थ्यो, टेन्सन भएको भएर कति भयो, 1.6। यो 1.4 पहिल्यै हुन्थ्यो, टेन्सन भएको भएर कति भयो, 1.6। यसै गरी कम्प्रेसनमा कतिले बढाउने, 25ले। 1.2 पहिल्यै हुन्छ, कम्प्रेसन भन्ने बित्तिकै 1.25।
1.4 पहिल्यै हुन्छ, कम्प्रेसन भन्ने बित्तिकै 1.25। गाह्रो छ त? छैन। टेन्सनमा 1.6, कम्प्रेसनमा 1.25। टेन्सन कम्प्रेसन केही पनि भनेन भने 1.2, 1.4, 1.5। अब यो
सर, त्यो डिफर्म पनि भएपछि फर्दर 1.6 ले पनि गुणा गर्नुपर्ने होइन र त्यहाँ?
हजुर हजुर, के भयो भन्नुभयो?
त्यो M20 grade concrete deform र कम्प्रेसन छ नि।
होइन होइन, यस्तो हो, एक्जाममा तपाईँले भनेको ठिक छ, त्यो हुँदैन भनेकै छैन। अहिलेको लागि चाहिँ यसै गरी लेख्ने। अब्जेक्टिभ क्वेसनमा चाहिँ यदि M20 grade, M25 grade concrete छ, डिफर्म बार भन्ने बित्तिकै डिफर्म भनेको के हो? डक्टिलिटी हो, तन्किन्छ। तन्किने र कम्प्रेसन दुइटै कुरा राख्यो भने यहाँ कतिले मल्टिप्लाई गर्ने? 1.6 ले। त्यो एमसिक्यूतिर गर्छौँ, यहाँ चाहिँ नलेख्ने। तपाईँले भनेको कुरा ठिक छ। डिफर्म बार भन्ने बित्तिकै यहाँ टेन्सनको कुरा पनि लेख्न मिल्छ, तर यो यसरी लेख्दाखेरि चाहिँ नलेख्नु। अहिले चाहिँ एमसिक्यू गर्ने बेला कुनै एमसिक्यूमा तपाईँहरूलाई M25 grade concrete पनि छ, डन्डीहरू सबै डिफर्म बार टाइपको हो र त्यसमा कम्प्रेसनको कुरालाई पनि एड गर है भनेर भन्यो भने चाहिँ 1.4, 1.25, 1.6 पनि हुन्छ। त्यो एमसिक्यूतिरै गरौँला, यता नलेख्ने कि, यता यति मात्रै गर्नु। अब development length LD is given by भनेर हेऱ्यौँ भने एलडी भनेको sigma S into phi by 4 into tau BD। Sigma S भनेको स्ट्रेस इन रिबार आइसक्यो, फाइ भनेको भइसक्यो, टाउ बिडी भनेको अहिले हेर त क्वेसनमा के भनेको छ? 415 को डन्डी भनेको छ, M20 grade र के मात्रै भनेको छ? टेन्सन रिबार। त्यही भएर हामीले 1.2लाई कतिले मल्टिप्लाई गऱ्यौँ? 1.6ले। यो भ्यालु राख्ने बित्तिकै कति आउँछ? 47.015। यसरी यो रिलेसन के भयो? डिराइभ भयो। ल अब लास्ट क्वेसन गरौँ यसको है। The third question, यो अस्तिदेखि सोध्दै हुनुहुन्थ्यो होइन, त्यही क्वेसन लेखौँ। क्वेसन नम्बर 3। खै क्वेसन हेर त, क्वेसन होला हेर नि तिमीहरूसँग। एचिभिङ डेभलपमेन्ट लेन्थ भन्ने त्यही क्वेसन लेखाइदिन्छु कि जाँचमा आएको। सोधेको त थाहा भयो नि तिमीहरू ग्रुपमा आएको होला नि त, मेरो मोबाइलै उता गएको थिएँ।
What are the methods for achieving development length मात्रै हो सर क्वेसन।
ए ल ठिक छ, ल लेखौँ त्यसो क्वेसन भइसक्यो। List the type of bonds in RCC structure, यसरी पनि आउन सक्छ। Or define the term anchorage bond and flexure bond, यो पनि भन्न सक्छ। Or what are the method, what are the method for introducing development length, what are the method for introducing development length। अब यो तिनटै ल्याङ्ग्वेजमा सोध्यो भने यो तिनटै एउटै क्वेसन हो भनेर बुझ्ने। कहिलेकाहीँ तपाईँहरूलाई आरसिसी स्ट्रक्चरमा आउने बोन्डको बारेमा लेख भन्यो भने पनि एउटै कुरा हो, एङ्करेज बोन्ड र फ्लेक्जरल बोन्डको बारेमा लेख भने पनि एउटै कुरा हो, method of introducing development length भने पनि बोन्डकै कुरा लेख्ने। दुईटा तरिकाले डेभलपमेन्ट लेन्थ हामी एचिभ गर्न सक्छौँ। एउटा डन्डीलाई के गरेर? इम्बेडेड गरेर। डन्डीलाई इम्बेडेड गर्ने भनेको कहाँ हो? स्पानमा हो। एउटा चाहिँ हेर त सपोर्टनिर चाहिँ हामीले डन्डीलाई चाहिँ डेभलपमेन्ट लेन्थबाट चाहिँ स्ट्रेस ट्रान्सफर गर्न सकेनौँ भने त्यहाँ डन्डीलाई बङ्गाउनु पर्यो, हुक दिएर हुन्छ कि बेन्ड गरेर हुन्छ कि डन्डीलाई बङ्गाएर के गर्नु पर्यो? डेभलपमेन्ट एचिभ गर्नु पर्यो। त्यही भएर डेभलपमेन्ट लेन्थ एचिभ गर्ने भनेको दुईटा मात्रै तरिका हो, कि एङ्करेजबाट जानु पर्यो कि केबाट जानु पर्यो? फ्लेक्जरबाट। कि डन्डीलाई बङ्गाउनु पर्यो कि डन्डीलाई चाहिँ बेन्डहरू हुकहरू दिनु पर्यो। त्यही भएर हुकहरू कम्प्रेसनमा राख्ने, 40 45 डिग्री, 90 डिग्री, 180 डिग्री, 165 डिग्रीमा हामीले बङ्गाउने भनेको एङ्करेज गर्ने हो। त्यही भएर एङ्करेजहरू कहाँ चाहिने रहेछ? एङ्करेज भन्ने चिज चाहिँ कहाँ चाहिने रहेछ? जोइन्टमा, जहाँ हामीले डेभलपमेन्ट लेन्थले चाहिँ सफिसियन्ट स्ट्रेस ट्रान्सफर गर्न सक्दैन त्यो ठाउँमा हुकहरूलाई चाहिँ युज गरेर बेन्ड गरेर हामीले के गर्न सक्छौँ? डेभलपमेन्ट लेन्थ एचिभ गर्न सक्छौँ। अर्को भनेको चाहिँ बिमको कुरा चाहिँ कोलमसम्म पठाउनु पर्यो, स्पान टु स्पान दिनु पर्यो भने के चाहियो त? डन्डीलाई इम्बेडेड गर्नु पर्यो। त्यही भएर डेभलपमेन्ट लेन्थ हामीले चाहिँ इन्ट्रोड्युस गर्ने, एचिभ गर्ने भनेको कतिवटा मेथड छ? दुईटा। त्यो भनेकै के हो? एङ्करेज र फ्लेक्जर। सकियो।
ल, यही कुराहरू एउटै क्वेसनमा लेख्छौँ। अब मैले यहीँभित्र लेखाइदिएँ भने बुझिहालिन्छ नि, होइन? तिनटै क्वेसन, यो तिनटै क्वेसनमा जे आए पनि लेख्ने कुरा एउटै हो है। लेख्ने भनेको के को बारेमा? एङ्करेज र फ्लेक्जरको। ल लेख्नु अब। तिमीहरूलाई सोधेको क्वेसन चाहिँ थर्ड छ, म यसको एन्सर लेखिदिन्छु। अब एक्जाममा चाहिँ यहाँभित्र लेखेको कुरालाई मिलाएर लेख्नु होला है। ल लेख्नु the method.
Sir.
हजुर हजुर।
अहिले तपाईँले त्यो पोइन्टहरू भन्नुभयो नि एङ्करको।
हजुर हजुर।
पोइन्टहरू एङ्कर लेन्थको सिग्निफिकेन्स सोधौँ भने त्यही लेख्दा हुन्छ?
हुन्छ हुन्छ। एङ्करेज।